मधुमेह भनेको चाहिँ के हो होइन, सरल भाषामा आम मानिसहरूले बुझ्ने तरिकाले बताइदिनुहोस् न।
यो चाहिँ बुझ्ने विभिन्न थरीले, जस्तै अब कसले डायबिटिज भनेर बुझ्छ, कसले सुगर रोग भनेर बुझ्छ, कसले चाहिँ मधुमेह भनेर बुझ्छ, तर सबै एउटै हो होइन। जस्तै अब मधुमेह भनेको चाहिँ शरीरमा सुगरको मात्रा बढी हुनलाई भन्छ होइन। सामान्यतया हामीलाई चाहिँ सुगर चाहिन्छ, सुगरले हामीलाई चाहिँ इनर्जी दिन्छ कि होइन, कुनै कार्य गर्नलाई। जस्तै अब हामी कुरा गरिरहेको छौँ, त्यसको लागि पनि सुगर चाहियो, हिँडेर आयो यहाँसम्म, त्यसको लागि पनि सुगर चाहियो होइन। तर चाहिने भन्दा बढी भयो भने त्यो चाहिँ शरीरलाई चाहिँ हानि गर्छ कि शारीरिक समस्या, स्वास्थ्य जटिलता आउँछ कि हो। अब यो चाहिँ सुगर नियन्त्रण गर्नलाई नि हाम्रो शरीरमा एउटा पेनक्रियाज भन्ने ग्ल्यान्ड हुन्छ, त्यहाँ बिटा सेल हुन्छ, बिटा सेलले चाहिँ इन्सुलिन निकाल्छ। त्यो इन्सुलिन भनेको एउटा कोशिका हुन्छ नि हाम्रो सेलभित्र, जुन धकाल्छ सुगरलाई इन्सुलिनले, त्यो साँचो जस्तै हो। त्यो गएर चाहिँ के हुन्छ, सेलको चाहिँ अब त्यो जुन तालचा लागेको हुन्छ त्यसलाई खोलेर त्यसपछि सुगर चाहिँ भित्र धकाल्ने हो होइन, त्यो भयो। र त्यो चाहिँ कस्तो छ भनेपछि नि अब कति सुगर चाहिँ नर्मल शरीरलाई कति चाहियो त होइन, 70देखि चाहिँ 100सम्म चाहिँ नर्मल भन्छ।